Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालमा प्रजातन्त्र आएको पनि धेरै भइसक्यो, अझ गणतन्त्र आएको र यो संविधान जारी भएको लगभग 20 वर्ष पुग्न लागिसक्यो। तर पनि नेपालमा के छ भने समस्यै समस्या छ। यो देशको आर्थिक विकास हुन सकेको छैन र जनताले सुख पाउन सकेको छैन। यो देशको आर्थिक विकास कसरी हुन्छ र जनताले कसरी सुख पाउँछन्, आज हामी यसै विषयमा छलफल गर्नको लागि डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वरिष्ठज्यू।
अब हामी के छ भने नि धेरै नेताहरूलाई पनि गाली गर्छौँ होइन, यो सिस्टम पनि भएन पनि भन्छौँ, केही मान्छेहरू सिस्टमको विरुद्धमा पनि नारा जुलुस गरिरहेका छन् होइन। अब फेरि जो जो सत्तामा छन् काङ्ग्रेस एमालेका मान्छेहरू होइन, जे जे हुन्छ यो सिस्टमबाटै हुन्छ, राम्रै काम भइरहेछ भन्छन्। अब यो देशको विकास र आर्थिक उन्नति कसरी गर्न सकिन्छ, अलिकति यो विषयबाटै आज हामी प्रवेश गरौँ न,
धन्यवाद हजुर। हामी समस्यामा भन्दा पनि समाधानमा हामी कुराकानी गरौँ।
समाधानतर्फ जाउँ आज।
एउटा नागरिकको दृष्टिकोणबाट हेरौँ। एउटा नागरिकले आफूलाई त्यो बेला सुखी र खुसी ठान्छ जब उसको क्वालिटी अफ लाइफ इन्स्योर हुन्छ, या राज्यले या समाजले उसको जीवनको चाहिँ क्वालिटी छ भन्ने कुरा अनुभूत उसले गर्छ। क्वालिटी अफ लाइफका दुई तिनवटा फ्याक्टर्सहरू छन्। एउटा, उसको एजुकेसन राम्रो हुनु पर्यो, उसको हेल्थ सेक्योर्ड हुनु पर्यो र उसले मार्केटमा आफ्नो क्षमता अनुसारको काम पाउनु पर्यो। यी तिनवटा कुराले क्वालिटी अफ लाइफ बनाउँछ। अर्थात् यसलाई अर्को भाषामा भन्दाखेरि हामीले नर्डिक कन्ट्रिजलाई हेरौँ या डेभलप कन्ट्रिज फर इक्जाम्पल जापानलाई हेरौँ या युरोपका कतिपय देशहरूलाई हेरौँ, त्यहाँ उनीहरूले किन विकास गरे भन्ने कुराको पछाडिको एउटा फ्याक्टर एजुकेसन। एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। जबसम्म त्यो एजुकेसन आफैमा क्वालिटीको, एक्सेसिबल, सबैले त्यसमा पहुँच पाउने र निःशुल्क हुँदैन, तबसम्म पुवर पिपुलको एजुकेसनमा एक्सेस नै हुँदैन। लोवर मिडल क्लासको पनि एजुकेसनमा एक्सेसै हुँदैन, भए पनि त्यो लो क्वालिटी एजुकेसनमा मात्रै एक्सेस हुन्छ। त्यसैले high quality, quality education, accessible education र फ्री एजुकेसन त्यो राज्यले जब सुनिश्चित गर्दछ तब के हुन्छ भने आजको भोलि यो चटक त हुँदैन, तर मान्छे एउटा प्रक्रियामा जान्छ, उसको क्वालिटी अफ लाइफ उसले बनाउँछ।
भनेपछि तपाईँले भन्न खोज्नुभएको अहिलेको नेपालको कन्टेक्स्टमै हामी कुरा गरौँ, किनभने अहिलेको अब 10 कक्षासम्मको एजुकेसन त फ्री नै छ, तर क्वालिटी छैन, यसमा विभेद छ होइन।
क्वालिटी छ, राइट।
जस्तो हामी भनौँ एउटा सरकारी स्कुल भन्छ, एउटा प्राइभेट स्कुल भन्छ। प्राइभेट स्कुलमा चाहिँ अब पैसा तिर्नुपर्छ, त्यहाँ क्वालिटी छ, तर सरकारी स्कुलमा चाहिँ पैसा तिर्नु पर्दैन, 10 क्लासमा फ्री छ, त्यसले गर्दा त्यहाँ क्वालिटी भएन कि के हो यो?
होइन, कतिपय सरकारी स्कुलहरू पनि राम्रो छन्, त्यो कम्युनिटीले राम्रो बना, तर यस्ता चाहिँ दुई चारवटा, भेरी फ्यु।
त्यसमा पनि सुधार गर्नु पऱ्यो भन्ने यहाँको भनाइ।
आम सरकारी स्कुल कस्तो छ भने दुई पैसा फिस तिर्न सक्ने मान्छेले सरकारी स्कुलमा छोराछोरी पढाउँदैन। सरकारी स्कुलमा कस्ता छोराछोरी गइरहेछन्? पुवर, जसले फिस तिर्न सक्दैन, या लोवर मिडल क्लास या एक्सेस छैन। र पब्लिक स्कुललाई
भनेपछि यसलाई स्ट्रेन्थेन गर्नुपर्ने राज्यले नम्बर 1 होइन।
ओके, एक मिनट, यसलाई कसरी स्ट्रेन्थेन गर्ने भन्ने कुरा के हो भन्दाखेरि, जस्तै प्राइभेट स्कुल बन्द गर्नुपर्छ भन्ने होइन, प्राइभेट स्कुल पनि आफ्नो ठाउँमा रन गर्छ, त्यत्तिकै क्वालिटी पब्लिक स्कुललाई बनाउनको लागि सरकारले बजेट निकास गर्नु पर्यो, ट्रेन टिचरहरू दिनु पर्यो, उनीहरूको सेवा सुविधा इन्स्योर गर्नु पर्यो र एउटा यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो कि मैले प्राइभेट स्कुलमा पढाउनुभन्दा पब्लिक स्कुलमा पढाउँदा बेटर एजुकेसन पाउँछ भन्ने त्यो भ्यालु चाहिँ समाजमा स्थापित गर्नु पर्यो।
अब सेकेन्डमा हामी प्रवेश गरौँ, यो त हामीले बुझिहाल्यो।
त्यसले के गर्छ भने भएन,
भनेपछि एजुकेसनमा विभेद हुनु भएन, कमसेकम इक्वेलिटी जुन संविधानले व्यवस्था गरेको छ फन्डामेन्टल राइट होइन, पढाउँदाखेरि पनि राज्यले एउटा चाहिँ के स्योर गरिदिनु पर्यो भने चाहे तपाईँ पब्लिकमा जानुहोस् चाहे प्राइभेटमा जानुहोस्, एजुकेसन चाहिँ एउटै हो भन्ने कुरा चाहिँ ग्यारेन्टी गर्नु पर्यो
राइट। अनि ताप्लेजुङको ओलाङचुङ गोलामा पढ्ने विद्यार्थी र महाकालीको दुर्गम स्कुलमा पढ्ने विद्यार्थी र काठमाडौँमा पढ्ने विद्यार्थीको बिचमा पढ्नेको बिचमा एउटा पढ्ने कम्प्लिट 100% नहोला तर लगभग समान हुनु पर्यो।
मान्छे। र रातो बङ्गला भनौँ न एउटा विद्यार्थी अथवा बुढानीलकण्ठमा पढ्ने विद्यार्थी
त्यो भयो भने के हुन्छ भने मान्छेको क्वालिटी अफ एजुकेसन बढेपछि उसको पहुँच बढ्छ समाजमा। त्यसले
यो राज्यले इन्स्योर गर्नु पर्यो। अब अर्कोमा प्रवेश गरौँ न, यो कुरो बुझिहाल्यो ल।
एक्ज्याक्टली पहिलो कुरा।
यो
दोस्रो कुरा, क्वालिटी अफ लाइफको लागि स्वास्थ्य एकदमै महत्त्वपूर्ण हुन्छ। अब अहिले स्वास्थ्य कस्तो छ भने समाजका केही मान्छेहरूको हातमा स्वास्थ्य पुगेको छ, स्वास्थ्य सेवा क्वालिटी जहाँ राम्रो स्वास्थ्य पाइन्छ त्यो महँगो छ, आम पिपुल त्यहाँ प्रवेशै गर्न सक्दैन। गरिब मानिसहरू र अहिलेका पब्लिक हस्पिटलहरू इन्फ्रास्ट्रक्चर नभएको नै छ, जस्तो वीर हस्पिटलहरू इन्फ्रास्ट्रक्चर छ, करोडौँ पर्ने मेसिनहरू त्यहाँ छन्, तर न प्रयोग हुन्छन् न त्यसको युटिलिटी छ। फर इक्जाम्पल, त्यसले हस्पिटलले के गर्यो भन्दाखेरि मान्छे म बिमारी हुँदाखेरि मैले उपचार गर्नका लागि मलाई पैसा लाग्छ र त्यो पैसा मैले आफूले जम्मा गर्नुपर्छ भन्ने सेन्स भएपछि मान्छेले करप्सन गर्छ। एजुकेसन र शिक्षाको प्राइभेटाइज अहिलेको हाम्रो पोलिटिकल सिनारियो या डेमोक्रेसीलाई हेर्दाखेरि यसको सबभन्दा ठुलो ड्रब्याक्स कहाँ देखियो भने शिक्षा र स्वास्थ्यलाई यसले व्यापार बनायो। जब शिक्षा र स्वास्थ्य व्यापार हुन्छ, त्यो व्यापार हुनसाथ पोलिटिकल वृत्तका केही मान्छेहरू, संरक्षित मान्छेहरूले पैसा कमाउने बाटो त बनाउँछन्।
यसलाई यसरी हेरौँ डाक्टर साहब, तपाईँले भनेको कुरा मैले जोड्न खोजेको, जसरी तपाईँले एजुकेसनमा प्राइभेट र सरकारी हामीले भन्यौँ होइन, अब स्वास्थ्यमा पनि त्यही छ कि सरकारी पनि छ प्राइभेट पनि छ।
हजुर छ,
अब सरकारीको तपाईँ हामीले देखेकै छौँ, सस्तो त छ तर क्वालिटी त्यहाँ छैन होइन।
राइट, छैन,
तर प्राइभेटमा के छ, महँगो छ तर क्वालिटी छ। त्यसले गर्दा यसमा पनि डिस्क्रिमिनेसन हुनु भएन होइन, चाहे पब्लिकमा जाओस् चाहे प्राइभेटमा जाओस् होइन, तर क्वालिटीमा चाहिँ तलमाथि हुनु हुँदैन, यो राज्यले ग्यारेन्टी गर्नु पर्यो।
क्वालिटी छ, एक्ज्याक्टली।
नम्बर 2,
त्यो ग्यारेन्टी गर्ने माध्यम के हो भने universal health coverage. Universal health coverage भनेको के हो भने तपाईँले स्वास्थ्य सेवा लिँदाखेरि तपाईँले पब्लिकमा गए पनि त्यही पैसा तिर्नुहुन्छ, प्राइभेटमा गए पनि त्यही पैसा तिर्नुहुन्छ। र प्रत्येक नागरिकको स्वास्थ्यको लागि बिमा गरिएको हुन्छ, इन्सुरेन्स गरिएको हुन्छ, तपाईँ सर्टेन पैसा तिर्नुहुन्छ। त्यो तिरेपछि तपाईँको इन्सुरेन्स कार्ड भइसकेपछि तपाईँ जहाँसुकै गएर ट्रिटमेन्ट गर्नुहोस्, तपाईँ त्यही पैसामा ट्रिटमेन्ट गर्नुहुन्छ,
मतलब भएन, मतलब भएन। एटलिस्ट राज्यले के ग्यारेन्टी गरिदिनु पर्यो भने होल पिपुलहरूको इन्सुरेन्स चाहिँ स्वास्थ्यको इन्सुरेन्स ग्यारेन्टी गर्नु पर्यो
गर्नु पऱ्यो। जस्तो म जापानको इक्जाम्पल दिउँ, म जापान
होइन, गर्नु पर्यो, ठिक छ। त्यो अमेरिका पनि छ, जापान छ, प्रायः विकसित मुलुकहरू सबै ठाउँमा छ।
अनि अमेरिकामा छैन, अमेरिकामा हेल्थको ठुलो प्रब्लम छ, क्यानाडामा राम्रो सिस्टम छ, युकेमा राम्रो सिस्टम छ, तर त्यो अमेरिकाको ठुलो प्रब्लम भनेको हेल्थ प्रब्लम हो।
त्यहाँ पनि इन्सुरेन्स त कम्पलसरी छ नि त अमेरिकामा पनि।
उनीहरूले हेल्थमा त्यो युनिभर्सल छैन, युनिभर्सल छैन। ओबामा केयर आइसकेपछि त्यसले अलिकति राहत दिएको छ, तर त्यहाँ ठुलो प्रब्लम छ। जस्तो मैले जापानको इक्जाम्पल किन दिएको भने जापानमा तपाईँ प्राइभेट हस्पिटल र पब्लिक हस्पिटललाई हेर्नुहुन्छ भने
यसो गरौँ डाक्टर साहब, हामी एक्जाम्पलतिर जाने भन्दा पनि यो कुरा राज्यले इन्स्योर गर्नु पर्यो, अनि मात्रै देश र जनताको मुलुकको विकास हुन्छ भन्नेतिर हामी एउटा एजुकेसन हामीले भन्यौँ, एउटा हेल्थ भन्यौँ, थर्डमा जाउँ न हामी।
भलो हुन्छ, राइट। शिक्षा र स्वास्थ्यलाई टुङ्ग्यौँ। शिक्षा र स्वास्थ्य निःशुल्क, सर्वसुलभ, गुणस्तरीय हुनु पर्यो।
गुणस्तरीय हुनु पर्यो। अब थर्डमा जाउँ,
अब तेस्रो भनेको चाहिँ मान्छेले मार्केटसँग पिपुललाई जोड्नु पर्यो, बजारसँग। उसले त्यहाँ उत्पादन गर्न पाउनु पर्यो, उसले जागिर पाउनु पर्यो, आफ्नो सिप र कला बमोजिमको उसले आफ्नो डिग्निफाइड लाइफ बिताउन पाउनु पर्यो। अब त्यो कसरी हुन्छ भने त्यसमा फाइनेन्सियल सिस्टमको एकदमै ठुलो भूमिका हुन्छ। मैले फेरि इक्जाम्पल दिन्छु, तपाईँले जापानलाई हेर्नुभयो भने जापानमा तपाईँले लगानी गर्नका लागि होइन यो जरुरी छ, एक मिनट सुनौ न।
अहिले जापानतिर नजाउँ डाक्टर साहब। मैले तपाईँलाई यो किन भन्न खोजेको भने नि, हामीमा जस्तो हामी हिमाल पहाड तराई खोला नाला एकदमै उर्वर जमिन छ कि हामीसँग, यसको सदुपयोग राज्यले गर्न सकेको नसकेको कारणले गर्दाखेरि इन्भेस्टरहरू आएनन् भन्न खोजेको के हो, यतातिर हामी जाउँ न,
अनि त्यो किन सक्दैन भने नि तपाईँको इन्ट्रेस्ट रेट एकदमै महत्त्वपूर्ण हुन्छ।
हो यो कुरामा हामी छलफल गरौँ न।
जापानमा 0% इन्ट्रेस्ट रेट छ। तपाईँले नर्डिक कन्ट्रिजमा हेर्नु भने एकदमै लो इन्ट्रेस्ट रेट छ। तपाईँले इभन युरोप र युएसमा हेर्नु भने एकदमै लो इन्ट्रेस्ट रेट छ। लो इन्ट्रेस्ट रेट भइसकेपछि लगानी गर्न सक्छ मान्छेले। तपाईँले ब्याङ्कबाट लोन लिनका लागि तपाईँको त्यो रेड टेपिजम हुँदैन, तपाईँले ब्याङ्कलाई नै पैसा खुवाउनु पर्ने, कर्मचारीहरूसँग मिलेमतो गर्नुपर्ने जरुरी हुँदैन। त्यसैले फाइनेन्सियल सिस्टम तपाईँले कति चुस्त र दुरुस्त राख्नु भएको छ र पिपुल फ्रेन्डली बनाउनु भएको छ भन्ने कुराले मार्केट र पिपुलको लाइफलाई डिटर्मिन गर्छ। हाम्रोमा फाइनेन्सियल सिस्टम र ब्याङ्किङ सिस्टम यस्तो छ कि केही मान्छेहरूको हातमा छ, ब्याजदर एकदमै महँगो छ, तपाईँले त्यहाँबाट पैसा लिनुभयो भने त्यो ब्याङ्कको ब्याज तिर्न नसकेर तपाईँ टाट उल्टिनुहुन्छ, तपाईँका जग्गा जमिन लिलाम हुन्छन्। आजको ठुलो प्रब्लम,
भनेपछि देशको इकोनोमीलाई मेजर कन्ट्रोल गर्ने भनेको पैसा हो। त्यो पैसा कहाँ जान्छ? ब्याङ्कमा जान्छ होइन।
राइट,
त्यो ब्याङ्कमा गएको पैसा फेरि के हुन्छ?
त्यहाँ दुई थरीको व्यवस्था हुन्छ। एउटा डिपोजिटर भन्छौँ जसले पैसा त्यहाँ लगेर डिपोजिट गर्छ, अर्को हामी ऋण भन्छौँ जसले त्यहाँबाट ऋण लिएर उद्योग धन्दामा लगानी गरिरहेको हुन्छ होइन, बजारमा चलायमान हुन्छ।
बजारमा लान्छ। राइट।
भनेपछि यो ब्याङ्किङ सिस्टममा जुन इन्ट्रेस्ट, तपाईँले अहिले प्रश्न उठाइरहनु भएको छ, हाम्रो जुन इन्ट्रेस्ट रेट छ नि त्यो इन्ट्रेस्ट रेट एकदमै हाई भयो। त्यसले गर्दाखेरि के हो भने मान्छेले लोन लिन सकेन अनि त्यसले गर्दा उत्पादन भएन।
भएन।
उत्पादन नभइसकेपछि के हुन्छ त्यहाँनिर हामीले फेरि इम्पोर्ट गर्नु पर्यो होइन, इम्पोर्ट गर्दाखेरि फेरि खर्च मात्रै बढी हुने भयो।
एक्ज्याक्टली। आज हामी पुग्यौँ कहाँ भने तरकारी हामी इम्पोर्ट गर्छौँ, अरू त कुरै छोडिदिउँ होइन।
एक्ज्याक्टली।
समस्या यति गहिरो बन्यो कि हामी धान, चामल, तरकारी इम्पोर्ट गर्ने कन्ट्रीमा हामी परिणत भयौँ। हाम्रो इन्टरनेसनली हामीले बेच्ने प्रोडक्ट के त? म एउटा इक्जाम्पल दिउँ। हाम्रो कार्पेट थियो कुनै समयमा, थियो नि,
होइन, पहिले यसलाई क्लियर गरौँ न। जस्तो तपाईँले कति राम्रो प्रश्न के अरे छलफल गरिरहनु भएको छ कि, जस्तो तपाईँले के भन्नुभयो भने हामी किन उत्पादन भएन भन्दाखेरि उत्पादन गर्नलाई जस्तो उद्योग धन्दा खोल्नलाई त लगानी नै गर्नु पऱ्यो नि त।
हो,
अब लगानी गर्नलाई पैसा त कसैले पनि खल्तीबाट हाल्दैन, कुनै पनि व्यक्तिले त हाल्दैन, अल्टिमेटली ब्याङ्कै हो नि त पैसा लिने।
सक्दैन, हो,
अब ब्याङ्कको रेटै यति हाई छ कि जसले गर्दाखेरि कुनै पनि उद्योगी व्यवसायी अथवा व्यापारी जेसुकै भनौँ लगानीकर्ताहरू डराउँछ, किनभने भोलि त गएर डुब्यो भने हामी फेरि ट्रेडिसनल ब्याङ्किङ सिस्टम छ हाम्रो जस्तो होइन, प्रोजेक्ट फाइनेन्सिङ जस्तो सिस्टम हामी कहाँ छैन।
सम्भवै छैन।
भनेपछि लोन लिन जाँदाखेरि हामीले के गर्छौँ भने आफ्नो कोलाटरल त्यहाँ धितो राख्छौँ, आफ्नो खल्तीबाट पनि लगानी, अब 100% त कसैले पनि लोन दिँदैन यहाँनिर होइन। लोन दिने मोडालिटी के हो भन्दाखेरि फेरि 60-40को मोडालिटी हुन्छ, इन्ट्रेस्ट रेट हाई हुन्छ। अनि फेरि पर्सनल हामी भन्न त हामी कम्पनीको कुरा गर्छौँ, लिमिटेड लाइबिलिटीको कुरा गर्छौँ, त थिचाउनु चाहिँ फेरि तिन पुस्तेदेखि लिएर सबैको थिचाएको हुन्छ।
फेरि त्योभन्दा पनि वरिष्ठज्यू समस्या कहाँ छ भने तपाईँले हो जसले कोल्याटरल राखेको छ नि, दुई किस्ता तिरेर नै ब्याङ्कले लिलाममा निकालिदिन्छ अनि कालो सूचीमा राखिदिन्छ।
भन्नुहोस् त, यो चिजमा सुधार हुनु पऱ्यो भन्ने कुरा छ होइन तपाईँको? एक्ज्याक्टली,
एकछिन मानौँ फर इक्जाम्पल हाम्रो वरिष्ठज्यूले लोन लिनुभएको छ, वरिष्ठज्यूको छैन मैले इक्जाम्पल दिएको, वरिष्ठज्यूले 100 रुपियाँ लोन लिनुभएको छ, अब दुई किस्ता तिर्नु भएन, वरिष्ठज्यूले राखेको 500 रुपियाँको कोल्याटरल छ, अनि ब्याङ्कले के गर्छ, त्यो लिलामीमा राखिदिन्छ।
एक्ज्याक्टली,
किस्ता तिर्न चाहिँ मान्छे क्राइसिसमा गएको हो नि। त्यो 500 रुपियाँको हजुरलाई बेच्न दिएर तिर्ने हो भने त 100 रुपियाँ हजुरले तिरेर 400 रुपियाँ त हजुरसँग आउँछ नि।
एक्ज्याक्टली,
तर ब्याङ्कले के गरिदिन्छ, त्यो सबै बेचिदिन्छ र अझ 80 रुपियाँमा मात्रै त्यो बेच्छ, 20 रुपियाँ उल्टै हजुरलाई तिर्नुपर्ने बनाउँछ। यो जुन किसिमको एक्सप्लोइटेसन र यसलाई अदालतले पनि फेरि के गरिदिन्छ, लाछाप लगाइदिन्छ क्या, ब्याङ्ककै पक्षमा निर्णय गरिदिन्छ अदालतले।
एक्ज्याक्टली।
हामीले त्यसो जुरिमेट्रिक स्टडी गरौँ न, हामी त प्रत्येक दिन गरिरहेछौँ नि।
छ छ छ छ छ किनभने हामी कहाँ पनि एउटा समस्या के छ भने, जस्तो भनौँ न तपाईँले जुन क्वेसन उठाउनु भएको छ कि ब्याङ्कमा हामी एफएफबी भन्छौँ, फेयर मार्केट भ्यालु भन्छौँ होइन। कुनै पनि सम्पत्ति हामीले यदि ब्याङ्कमा राखेर कोलाटरल राखेर ऋण लिनु पऱ्यो भने त्यसको एउटा फेयर मार्केट भ्यालु निकालिन्छ।
एक्ज्याक्टली,
100% उसले त्यसमा दिँदैन, 70% देला, 30 अथवा 50% देला, जति देला।
राइट।
तपाईँ बिजनेसमा फेल भएर भन्नुभयो हुन्छ नि त, विभिन्न कारणले बिजनेस फेल भएर हुन्छ नि त मान्छेको। तर एटलिस्ट ब्याङ्कले त्यो कोलाटरल अक्सनमा जानु पऱ्यो भने पनि त्यसको जे फेयर मार्केट भ्यालु हो त्यो त आउनु पऱ्यो नि त
अनि त्यहाँ अर्को समस्या छ फेरि, तपाईँको एकछिन तपाईँको बनाए मानौँ तपाईँको प्रपर्टी 5 करोडको छ, तपाईँले 5 करोडको इभ्यालुएसन गर्नुभयो भने त्यो इभ्यालुएटरलाई तिर्नुपर्ने पैसा त्यही बराबरको तिर्नुपर्छ।
भन्ने तपाईँको भलाइ हो भन्न खोजेँ नि।
यहाँ कत्रो ठुलो एक्सप्लोइटेसन छ क्या, त्यो ब्याङ्क र त्यो इभ्यालुएटर मिलेका हुन्छन्, अनि तपाईँले बेसीभन्दा बेसी पैसा तिर्नुपर्छ।
एक्ज्याक्टली।
अब तपाईँलाई यहाँनिर पनि मार्का पारिन्छ। त्यसैले मान्छे के गर्छ, ऋण लिने मान्छे
अब यो ब्याङ्कमा पनि हामी दुई तिनवटा क्लियर हुँदैछौँ। एउटा सुन्नु, होइन मैले तपाईँलाई के भन्न खोजेको भने, जस्तो ब्याङ्कमा समस्या छ जसले गर्दाखेरि हामी त अहिले के विषयमा छलफल गरिरहेको छौँ, देश र जनताको किन आर्थिक उन्नति भएन यो मुलुकमा छ नि त, त्यसको सबभन्दा इम्पोर्टेन्ट कडी जुन अहिले हामी उठाइरहेको छौँ ब्याङ्किङ सिस्टम, यो एकदमै खराब छ भनिरहेको छौँ।
एकपल्ट मलाई एकैचोटि Finance, whole financial system
के कारणले financial system खराब छ भन्दाखेरि त्यहाँनिर इन्ट्रेस्ट रेट हाई छ, नम्बर 1। त्यस कारणले इन्ट्रेस्ट रेट के हुनु पऱ्यो, कम हुनु पऱ्यो होइन।
red tapism छ, राइट।
जस्तो तपाईँले जापानको इक्जाम्पल दिनुभयो, अमेरिका डेभलप कन्ट्रीहरूको दिनुभयो, त्यहाँ 3-4%मा चलिरहेको हुन्छ। त्यसले गर्दा माइनस पनि चलिरहेछ होइन।
जापानमा त कहिलेकाहीँ -0.5मा जान्छ हो।
त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि लगानीकर्ताहरूले उत्पादन सेक्टरमा उद्योग धन्दामा त्यो लगानी गरेका छन्, उनीहरू डुब्दैनन्। त्यसले गर्दाखेरि अब त्यो उद्योग धन्दामा के रोजगारी भयो, मान्छेले काम पायो।
फेरि अर्को मैले हजुरलाई अलिकति बटिन गरेँ
यो चिजमा राज्यले सबभन्दा पहिले यसमा चाहिँ ध्यान दिनु पर्यो,
होइन। ब्याङ्किङ फाइनेन्सियल सेक्टरको पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ के हो भने उसले दिएको ऋण नडुबोस् भनेर ऋण लिने व्यक्तिलाई सल्लाह दिने, सुझाव दिने, लगानीका क्षेत्र देखाउने, त्यहाँ प्रब्लम बने यो यसरी प्रब्लम छ त्यो नगरौँ भन्ने त्यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ। हाम्रो कस्तो छ ब्याङ्कहरू साउजी भए ऋण होइन, नाफा कमाउने पनि कस्तो छ, ऋण दियो दुई किस्ता तिर्दैन लिलाम गरिदियो, 500 रुपियाँको जुन प्रपर्टी छ त्यसलाई 80 रुपियाँमा लिलाम गर्छ।
नाफा कमाउने भयो भन्न खोजेँ क्या।
यो किसिमको नाफाखोरी जुन छ, यो नाफाखोरीलाई अदालतले के गरिदिएछ, लाछाप लगाइदिएछ। तपाईँ च्यालेन्ज नै गर्न सक्नुहुन्न।
त्यसले
अदालतले मात्रै नभन्नु, राष्ट्र बैङ्क ऐन छ हामीसँग, राष्ट्र बैङ्कले त्यही सुविधा दिइरहेछ भन्नु न, राज्यको पोलिसी नै त्यही छ भनौँ न।
राष्ट्र ब्याङ्कले त यति खराब पोलिसी होइन, राष्ट्र ब्याङ्कले त यति खराब पोलिसी बनाएको छ।
हाम्रो ऐनै खराब छ भनौँ न, राष्ट्र बैङ्क ऐन जुन छ नि त्यो नै खराब छ भनौँ न।
अनि हो होइन, राष्ट्र ब्याङ्कको थुप्रै डिरेक्टर्सहरू खराब, अनि तपाईँलाई कालो सूचीमा राखिदिने अर्को अन टप अफ that अनि कालो सूचीमा राखेपछि तपाईँको कहीँ ब्याङ्किङ अकाउन्ट हुँदैन, तपाईँ ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्न, अनि कसरी ऋण तिर्ने?
त्यस कारणले यो चिज change गर्नु पऱ्यो भनौँ न हामी। होइन तपाईँले होइन, मैले तपाईँलाई यहाँ जो तपाईँले मैले यहाँनिर तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ कि मैले के भन्न खोजेको जस्तो भनिरहनु भएको छ नि, यो देशको यदि कायापलट गर्ने हो भने के हुनु पऱ्यो? उत्पादन क्षेत्रमा लगानी हो। लगानी कहाँबाट आउँछ? ब्याङ्कबाट आउँछ। अब तपाईँले त्यहाँ नै इन्ट्रेस्ट रेट हाई राख्ने, कसरी लगानी हुन्छ, कसरी उत्पादन बढ्छ, कसरी रोजगारी बढ्छ, कसरी ट्याक्स आउँछ के?
एक्ज्याक्टली। अनि यो त्यसैले
त्यसै त आउँदैन नि। त्यसले गर्दाखेरि सबभन्दा पहिले हामीले के गर्नु पऱ्यो भने राष्ट्र ब्याङ्क ऐनमा चेन्ज गर्नु पऱ्यो। जसले अधिकार दिएको छ नेपाल राष्ट्र सेन्ट्रल ब्याङ्क भन्छ, संसारमा जहाँ पनि हुन्छ सेन्ट्रल ब्याङ्क हरेक देशको, त्यसले के गर्नु पऱ्यो भने यो ओभरअल रूपमा फाइनेन्सिङ सिस्टमलाई यति सजिलो बनाउनु पऱ्यो जसले गर्दाखेरि उद्योग धन्दा खोल्नलाई मान्छेले चाहिँ रिस्क नै नठानोस् कि होइन।
हो
र अर्को तपाईँले जोड्दै हुनुहुन्थ्यो कि कति राम्रो कुरा, ए बाबा लगानी भनेको त के हो भन्दाखेरि उद्योग धन्दा खोल्नलाई पो सहुलियत दिने हो त, उसँग निचोरेर पैसा लिने हो र, साउजी बनाएर बस्ने हो र, ब्याङ्कले नाफा कमाउने हो र, होइन।
राइट, एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँ त कस्तोसम्म भएको छ भने अहिले जति पनि ब्याङ्क तपाईँले एक क्लासका ब्याङ्कहरू देख्नु भएको छ नि, यिनीहरूले पैसा कहाँबाट लिएर आउँछ तपाईँलाई थाहा छ? इन्सुरेन्स कम्पनी अनि विभिन्न यो हाम्रो जस्तो छ नि आर्मीको फन्ड होइन, अनि त्यसपछि प्रहरी कल्याण कोष, यिनीहरूबाट 5-6% डिपोजिट लिएर त्यही पैसा यिनीहरूले लगानी गरेर त्यहीँबाट कर्मचारी सञ्चय कोष त्यही फन्ड युज गरिरहेको छ कि।
अर्को
कर्मचारी सञ्चय कोषको पैसा भनेको ब्याङ्कलाई के नाफा दिने हो र सर? त्यो पैसा त लगानीमा हाल्नु पऱ्यो नि, उद्योग खोल्नु पऱ्यो, धन्दा खोल्नु पऱ्यो होइन, अनि पो मुलुकको आर्थिक उन्नति हुन्छ त।
एक्ज्याक्टली हो नि, हो नि, हो नि। फेरि अर्को हेरौँ, सानो एकदमै
त्यस कारणले मैले भन्न खोजेँ नि, यो फाइनेन्सियल सिस्टममा जबसम्म सुधार गरिँदैन तबसम्म मुलुकको कायापलट, आर्थिक कायापलट हुँदैन भन्ने कुरा हामी
सम्भवै छैन। म अर्को सानो इक्जाम्पल दिन्छु यहाँलाई। हामी इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्छौँ, मोबाइल ब्याङ्किङ गर्छौँ।
एक्ज्याक्टली
तपाईँ 20 रुपियाँको गर्नुहोस्, 100 रुपियाँ गर्नुहोस्, 10,000को गर्नुहोस्, 11 रुपियाँ काट्छ।
एक्ज्याक्टली
त्यो त एकदमै सिरियस एक्सप्लोइटेसन हो नि। राज्यले नियन्त्रण गर्दैन, कसैले बोल्दैन, ब्याङ्कले जे गरे पनि हुन्छ।
एक्ज्याक्टली
यस्ता ट्रान्जेक्सन दिनमा कति हुन्छ? लाखौँ हुन्छ, होइन?
अरबौँ हुन्छ नि।
अनि ब्याङ्कले त चुप लाएर केही गर्नै परेन कि अर्कोलाई एक्सप्लोइटेसन गरेर नाफा कमाउने। ब्याङ्क चाहिँ नाफा कमाउने इन्स्टिट्युसन भयो, ब्याङ्कले नाफा कमाउनु पर्छ, तर गलत छ।
जुन कुरा 100% गलत हो। यदि देश र देशको इकोनोमीमा हामीले बुम गर्ने हो भने ब्याङ्कलाई खालि के हुनु पर्यो, ब्याङ्क चल्नेसम्मको उसले नाफा कमाउनु पर्यो, खर्च चाहिँ भ्याउनु पर्यो।
अनि तपाईँ एउटा ट्रान्जेक्सनमा 50 पैसा काट्नुहोस् न, तपाईँलाई 50 पैसा काट्यो भने तपाईँलाई नाफा हुन्छ। 1 रुपियाँ काट्नुहोस् न, होइन 1% 2% होइन, तपाईँ एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सनमा मोबाइल ब्याङ्किङमा म्याक्सिमम् 1 रुपियाँ काट्नुहोस् न, त्यही नै ठुलो रकम हुन्छ।
1% 2% नाफा गर्ने हो ब्याङ्कले,
तपाईँ 11 रुपियाँ काट्नुपर्छ, कोही बोल्दैन, स्टेटले त्यसलाई प्रोटेक्सन गरेर बसेको छ। स्टेट त एक्सप्लोइटर भइसक्यो, एकदमै शोषक भइसक्यो। त्यसले यो मुलुकको कायापलट तिनवटा कुरा आधारभूत, धेरै कुरा छन्, आधारभूत कुरा के हो भने शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनु पर्यो।
त्यो कुरा हामीले भनिसक्यौँ। त्यो त्यो डाक्टर साहब त्यो हामीले भनिसकेका हुनाले त्यतापट्टि समयलाई ध्यान दिउँ न।
1 minute, 1 minute, allow me please. र फाइनेन्सियल सिस्टममा म्यासिभ रिफर्म गर्नु पर्यो। यो भएपछि मात्रै क्वालिटी अफ लाइफ हुन्छ, पहिलो।
अब अर्कोमा जाउँ त डाक्टर साहब, अब अर्को पोइन्टमा जाउँ।
दोस्रो
हामीले हेर्नुहोस् है, शिक्षाको कुरा पनि गऱ्यौँ, स्वास्थ्यको कुरा पनि गऱ्यौँ, फाइनेन्सियल सिस्टमको कुरा, अब अर्को जाउँ त।
नेक्स्ट च्याप्टर के हो भन्दाखेरि गुड गभर्नेन्सलाई असर गर्ने कुराहरूमा सबभन्दा ठुलो करप्सन। मुलुकका प्रत्येक ठाउँमा करप्सन छ। तपाईँ जबसम्म करप्सनलाई रोक्नु हुँदैन, करप्सन नरोकिएसम्म तपाईँको पब्लिक सेक्टर जुन पब्लिक फाइनेन्स छ त्यो पब्लिक फाइनेन्स पिपुलको मुलुकको हितमा हुँदै हुँदैन। फर इक्जाम्पल, तपाईँलाई 1 किलोमिटर बाटो बनाउनका लागि 100 रुपियाँ लाग्छ भने तपाईँको टेन्डर र बिडिङ सिस्टम यस्तो छ, त्यसलाई तपाईँ 200 रुपियाँ गराउनुहुन्छ। हामीले देख्यौँ नि एउटा पोखराको एयरपोर्ट बनाउनलाई कति करप्सन भएछ भन्ने कुरा त संसदीय समितिले बोलाएको छ, होइन?
7 अर्ब करप्सन भयो अरे।
एउटा एयरपोर्ट बनाउनलाई भनेपछि त्यही भक्तपुरको नारायणमान बिजुक्छेको ठाउँमा 1 किलोमिटर बाटो बनाउन फर इक्जाम्पल 100 रुपियाँ लाग्छ भने अन्त 1 किलोमिटर बाटो बनाउन 200 रुपियाँ लाग्छ। सिरियस क्वेसन छ नि, तर कसैले क्वेसन उठाउँदैन। बिजुक्छेजीले गरेको या भक्तपुरमा को जुन मोडालिटी छ त्यो मोडालिटीको बारे हामी किन बोल्दैनौँ? त्यहाँ चाहिँ सम्भव हुने, फेरि त्यहाँ क्वालिटीको पनि बन्छ, अनि अन्त त्यही कुरा हुँदैन। भनिसके पछाडि करप्सनको जुन फ्याब्रिक छ, करप्सनको अर्को कुरा कस्तो छ भने एउटा मान्छे नेता हुन्छ, उसको श्रीमती, उसको छोरा, उसको छोरी, उसका वरिपरिका सबै मान्छे आज अरबपति र खरबपति छन्। त्यो नेता हिजो चप्पल लाउने नेता आज अरबपति र खरबपति भएको छ। अनि सोसाइटीमा कोही मान्छे क्वेसन गर्दैन।
अच्छा, तपाईँले अहिले जोड्न खोज्नुभएको हामीसँग जुन प्रोक्योरमेन्ट एक्ट सार्वजनिक खरिद ऐन भन्छौँ नि, इन्फ्रास्ट्रक्चरमा प्रयोग हुने के, जस्तो हामीले पुल बनाउनु पऱ्यो अथवा रोड बनाउनु पऱ्यो, ठुल्ठुलो एयरपोर्ट बनाउनु पऱ्यो भने त्यहाँनिर त्यहाँनिरबाट नै करप्सन के सुरु हुन्छ भने त्यसको लागत कस्ट बढाइन्छ, नम्बर वान होइन सर, होइन?
राइट राइट,
जस्तो 10 करोडमा बन्ने एयरपोर्ट हामी कति पुर्याइदिन्छौँ? 20 करोड पुर्याइदिन्छौँ।
20 करोड
5 करोड पर्ने बाटो हामी कति पुर्याइदिन्छौँ? 15 करोड पुर्याइदिन्छौँ, होइन?
एक्ज्याक्टली
1 करोडमा बन्ने पुललाई हामी 1.5 करोड बनाइदिन्छौँ। भने मतलब त्यहीँनिरबाट नै करप्सन सुरु भयो भन्ने कुरा छ, होइन?
बनाइदिन्छौँ हो।
त्यसले गर्दा यसमा नियन्त्रण गर्नु पर्यो, नम्बर वान।
करप्सनलाई प्रोटेक्सन कसले गरेको छ भने पोलिटिक्सले गरेको छ। अहिलेका मेजर पोलिटिकल पार्टिजका लिडर्सहरूले गरेका छन्। त्यसले पोलिटिकल रिफर्म नभइकन, पोलिटिकल चेन्ज नभइकन करप्सनको अन्त्य गर्न सकिँदैन। त्यसले करप्सन र गभर्नेन्स चाहिँ पोलिटिक्ससँग जोडिएको छ। अघि मैले भनेका कुरा पनि पोलिटिकल रिफर्मबाटै मात्रै सम्भव हुन्छ, पोलिसी रिफर्म नै चाहिन्छ। त्यसको लागि अहिलेको मेजर बाधक र हामीले गर्नुपर्ने इन्टरभेन्सन पनि कहाँ छ भने पोलिटिक्समा छ।
अब मैले डाक्टर साहबलाई भन्न खोजेँ भने एउटा त तपाईँले इक्जाम्पल दिनुभयो करप्सनको कुरा चाहिँ कहाँ गएर जोडियो भने पोलिटिक्समा गएर जोडियो, होइन त?
राइट
किनभने पोलिटिक्स भनेको त फेरि एउटा यस्तो माध्यम हो, यस्तो साधन हो, किन भोलि त फेरि जे कुरा पनि पोलिटिक्सबाटै निगरानी हुने भयो।
राइट
प्रधानमन्त्री पनि त्यहीँबाट जाने भयो, पार्लियामेन्ट्री पनि त्यहीँबाट बन्ने भयो, तिनले नै होल सिस्टमलाई हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, होइन, त्यस तलका जुन अङ्गहरू छन्, कर्मचारीहरू, ब्युरोक्राट्स हामी भन्छौँ, पुलिस प्रशासन, सेक्युरिटी फोर्सदेखि लिएर सबै चिज भनौँ, जसले यो सिस्टमलाई रन गरिरहेछ, होइन, कर्मचारीहरू भनौँ, यो त सबै फेरि कहाँबाट गइरहेछ?
राइट।
पोलिटिक्सबाट। अब यो पोलिटिक्सलाई सुधार्ने चाहिँ कसरी हो फेरि, यो पनि समस्या भयो कि डाक्टर साहब, यसमा अलिकति प्रश्न पार्नुहोस् त, कसरी सुधार्ने?
होइन, पोलिटिक्स चाहिँ हाम्रो कस्तो भने
के प्रब्लम छ त्यो कुरा विवाद छैन के,
हामीले सधैँ गलत मान्छेहरूलाई नेता बनायौँ, पोलिटिक्सलाई रोमान्टिसाइज गऱ्यौँ। राम्रा मान्छेहरू, यहाँ जस्ता राम्रा मान्छे पोलिटिक्समा नआउने, म जस्ता मान्छे सडकमा गएर कराउने केही नहुने, हाम्रो मेजर प्रब्लम यहाँनिर छ। त्यसैले प्रत्येक राम्रो मान्छेले म राम्रो हुँ भन्छ भने उसले अब के जिम्मेवारी लिनु पऱ्यो भने म यो मुलुकको पोलिटिक्सलाई क्लिन अप गर्छु, म राम्रा मान्छेहरू हामी एक ठाउँमा आउनुपर्छ।
पिपुल अवेर हुनु पऱ्यो, फेरि जनतै अवेर हुनु पऱ्यो।
त्यसले जनतालाई अवेर गराउनु, त्यो एउटा टिमले जनतालाई अवेर गराउनु पऱ्यो, पिपुल पनि अवेर हुनु पऱ्यो। पिपुलले भोट गलत मान्छेलाई दिएपछि त परिणाम त गलत नै आउँछ। अनि एकछिन राजनीतिलाई कस्तो बनायो भने एउटा चमक झमक बनाइयो, चटक बनाइयो, अनि पिपुल त्यसैमा
त्यही त हामी यत्रो वर्षमा लडाइँ गऱ्यौँ, होइन, के को लागि भन्दा प्रजातन्त्र ल्याउनको लागि, अहिले डेमोक्रेसी ल्याउनको लागि, होइन।
डेमोक्रेसी
हिजो चाहिँ डिक्टेटरसिप थियो र पञ्चायतकाललाई पनि हामीले डिक्टेटरसिप भन्यौँ, होइन, सबै चिजलाई भन्यौँ। तर अहिले पनि समस्या यहाँ के भइरहेछ भन्दाखेरि, जस्तो तपाईँ कुनै प्रोग्राममा जानुहुन्छ, होइन, अनि त्यहाँ गेस्टहरू बोलाइएको हुन्छ, होइन, चिफ गेस्ट हुन्छ, के गेस्ट हुन्छ, सबै चिज। अनि त्यो यसो प्रधानमन्त्री बस्ने कुर्सी हेऱ्यो भने उसलाई चाहिँ एउटा राम्रो चिटिक्क परेको कुर्सी, अनि अरूलाई खोइ त यो खोइ त चेन्ज भने कि हिजो पञ्चायतकालमा पनि त्यही हुन्थ्यो, राणाकालमा झन् के के हुन्थ्यो के के हुन्थ्यो, होइन।
त्यही हुन्थ्यो होइन। यो
अब फेरि आज हामी आएर हामी यत्रो कुरा गऱ्यौँ, के गऱ्यौँ, लडाइँ गऱ्यौँ, अनि फेरि तपाईँले देख्नुभयो होला पिर्के कुर्सी भन्छौँ हामी।
राइट, फिर्के सलामी,
हाम्रो जुडिसियरीमा पनि हेर्नु न, जजेसहरू त्यहाँ कोर्टमा भेट्न गयो भने पुरै सलामी ठोकिरहेको हुन्छ, होइन। अब यो समस्या छ कि अब मुख्यमन्त्रीको त कुरै नगरौँ अब अरू अरूतिर, होइन, प्रदेशतिर। अब प्रधानमन्त्री झन् ठुलो कुरा भइहाल्यो, सङ्घतिर त झनै पिर्के सलामी खाने चलन छ।
राइट
चेन्ज चाहिँ भएन कि, यसले पनि समस्या गरे हो भन्नु खोजेको कि मानसिकता के
राइट, होइन हो। अहिले अबको जस्तो म ओबामाको इलेक्सनमा म अमेरिकामै थिएँ। ओबामाले एउटा वर्ड कोइन गरेको थियो, होप भन्ने। त्यसले साँच्चै नै त्यो होपलाई उनले व्याख्या गरे, ब्युटिफुल्ली व्याख्या गरे। अमेरिकन पोलिटिक्समा त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। आजको नेपाली समाजको कोर वर्ड हुनुहुन्छ चेन्ज, we need change. हामी अब परिवर्तन चाहन्छौँ, तर त्यो परिवर्तन के हो डिफाइन गर्नु पर्यो र एउटा यस्तो टिम आउनु पर्यो। यहाँ जस्ता मान्छेले यो चलाएको एकदमै राम्रो छ। यो प्रत्येक मान्छेका सेलफोनमा यहाँको कार्यक्रम पुग्नु पर्यो। That's a change. त्यसले के गर्छ? अवेर गर्छ। यसरी हामीले एउटा चेन्ज मेकरहरू एक ठाउँमा आउने हो भने त्यसले मुलुकलाई राइट डिरेक्सनमा लान्छ। तर यो मुलुकको हामी जस्ता बुद्धिजीवीहरू के छौँ भने हामी गफाडी मात्रै भयौँ, गफ चाहिँ गर्ने। यहाँले मलाई टेलिभिजन प्रोग्राम बोलाइदिनुहुन्छ, म धुरन्धर गफ दिन्छु, होइन, बाहिर निस्केपछि के पनि हुँदैन। यसलाई हामीले चेन्ज गर्नु पर्यो
होइन। प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि पोलिटिक्समा प्रब्लम छ, होइन।
छ।
अब हामी यहाँ बसेर के भन्छौँ भने त्यो त्यहाँनिर करप्सन छ, त्यहाँनिर चाहिँ भनौँ न भ्रष्टाचार छ, त्यसलाई चेन्ज गर्नु पर्यो भनेर भन्नलाई फेरि कसले चेन्ज गर्ने? जो सत्तामा बस्छ उसैले चेन्ज गर्छ। त्यो सत्तामा बस्ने मान्छे करप्ट छ कि।
अनि उसले चेन्ज गर्दै गर्दैन।
अब जबसम्म उसलाई हामी रिप्लेस गर्दैनौँ, प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेलाई हामीले रिप्लेस गर्दैनौँ, तबसम्म त यहाँ बसेर तपाईँ हामीले कराएर त केही पनि रिप्लेस हुँदैन।
एक्ज्याक्टली
किन अब जस्तो भनौँ न, करप्सन छ ल ठिक छ, करप्सनलाई मेकानिजम पनि छ नि त होइन, जस्तो हामीसँग अख्तियार छ, अदालत छ होइन, प्रधानमन्त्रीजी हुनुहुन्छ, पार्लियामेन्ट छ, त्यहाँ सबै सांसदहरू छन्, तर उनीहरूले के गर्नु पऱ्यो भने मुद्दा लगाउने ठाउँ पनि त छ नि।
एक्ज्याक्टली छ।
हामी त फेरि ड्यु प्रोसेसमा व्यवस्था, तर ती मान्छेहरू चाहिँ के छन् भने नि घुमिफिरिकन जस्तो अहिले त यतिसम्म विडम्बना छ कि अख्तियार प्रमुखै भ्रष्टाचारमा पर्नु भएको छ होइन त, मुद्दा खेपिरहनु भएको छ नि त, उहाँले फेरि करोडौँ रुपियाँ करप्सन गर्यो भनेर योभन्दा पूर्व आयुक्त भन्न खोजेँ नि मैले, उहाँ आफै भनेपछि हेर्नुहोस् त कस्तो विडम्बना छ कि।
होइन, राइट, हो, होइन। त्यो अख्तियार त कस्तो भयो भने वरिष्ठज्यू, रिटायर कर्मचारी र सचिवहरूलाई लाने।
त्यस कारणले यो चिजमा हामीसँग 1 मिनट समय छ है सर।
त्यसैले अघि यहाँले भनेका यी तिन चारवटा कुरामा हामीले चेन्ज गऱ्यौँ र साँच्चैको चेन्ज मेकरहरू अब एक ठाउँमा आउने भने यो मुलुकमा आशा छ, होप छ। We should do something.
भनेपछि अब 84को जुन इलेक्सन आइरहेछ त्यो इलेक्सनमा एउटा यस्तो पार्टी आउनु पर्यो अगाडि जसले यी अहिले जति हामीले छलफल गऱ्यौँ नि यी सम्पूर्ण कुरालाई एड्रेस गर्न सक्ने क्यापेबल होइन, क्यापेबल पनि हुनु पऱ्यो, इन्टेलिजेन्ट पनि हुनु पऱ्यो, क्लिन पनि हुनु पऱ्यो, पब्लिकलाई कन्भिन्स पनि गर्नु पऱ्यो होइन।
क्लिन पनि हुनु पर्यो। हो
यो चिज गएर यदि 84को इलेक्सनमा पार्लियामेन्टमा मेजोरिटी पनि ल्याउनु पऱ्यो, फेरि 4, 5, 10 सिटले त भएन फेरि होइन, हामीसँग त 275 सिट छ।
हो, भएन।
त्यसले गर्दाखेरि त्यसमा मेजोरिटी ल्याएर गऱ्यो भने बल्ल यो देशमा परिवर्तन हुन्छ, जनताले यस्तो मान्छेलाई अब आउने इलेक्सनमा छान्नु पऱ्यो भन्ने निष्कर्ष होइन त डाक्टर साहब?
गुड, यही हो आजको कन्क्लुजन, यही हो। Thank you, धन्यवाद हजुर।
doctor साहब तपाईँ कार्यक्रममा आइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
The Alpha Talk with Rajesh Kafle.